भगवानको, श्री सत्यनारायण भगवानको, चौकोट गाउँवासी भक्तहरूको, पाँच पाण्डव भीमसेन भगवानको, सनातन हिन्दू धर्मको। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। देवी प्रवनाथ हरे प्रसिद्ध प्रसीद मातर जगतोखिलस्य, प्रसीद विस्मे स्वरिपाय विषं तमेश्वरी देवी चराचरस्य, तमेश्वरी देवी चराचरस्य। राधा कृष्ण भगवानको, श्री कृष्ण भगवानको, सुतारु भगवानको, कमलनयन भगवानको, सर्वेश्वर भगवानको। यसै गरेर श्री सूर्यनारायण चन्द्र सूर्यनारायण कर्मा साँची दीप ज्योतिनारायण भगवान 33 कोटी देवी देवतालाई विराजमान गराएर कुलदेवता, पितृदेवता, मातृदेवता, गुरुदेवता, स्थानीय देवी देवता, थानी देवी देवता, ग्राम देवी देवता, नाग देवी देवतालाई 33 कोटी देवी देवतालाई विराजमान गराएर जे भन्छु सत्य बोल्छु, सत्य बाहेक केही बोल्दिनँ। जन्मिनु सत्य, मर्नु सत्य, सत्य बोल्नु नै धर्म। यसै कारणले श्री सत्यनारायण भगवानको पनि नाम सत्यनारायण भएको। श्री सत्यनारायण भगवानको। मेरो भगवान यस्ता सत्य सत्य कर्म यी भागवत भगवान भनेको कस्तो हो त भन्दा असाध्यै दुर्लभ छ, असाध्यै दुर्लभ छ। एकदमसँग आनन्दसँग नै मेरो भगवान धर्मै धर्मले गत गति गत गति पुण्य प्राप्त भएर धर्मै धर्मले आनन्दसँगले गत गति पाकिसकेपछि अनि सुन्न पाउने, लाउन पाउने। मेरो भगवान कति कति कर्म, धेरै कर्मको पुण्य लाभ भएपछि मुक्तिको द्वार आनन्दसँग दिने भनेको कसले भन्दाखेरि भावत भगवानले। भावले सुन्ने भएर भावत भगवान भनेको कथेर कथा भएको, पुरानो भएर पुराण भएको श्री सत्यनारायण भगवानको। यसै गरेर र भगवान हिजो लगेर मैले कथालाई कहाँ राखेको थिएँ भन्दा ध्रुव भगवानको चरित्रमा, ध्रुव भगवानको कथामा। भगवान ध्रुवले सधैँभरि नै ध्रुव लोक प्राप्त पाएर आनन्दसँग 100 वर्षसम्म बस्नु भएको ध्रुव भगवानको, विष्णु लक्ष्मी नारायण भगवानको। ध्रुव भगवानलाई यस्तो भइसकेपछि टोष्ट ऋषि भगवानको र भगवान सानो भाइ छोरा आनन्दसँग नै बस्ने ऋषि भगवान सबैको सुख शान्ति सधैँभरि नै कल्याणै कल्याण, मङ्गलै मङ्गल, राम्रो नै राम्रो, सधैँभरि नै कल्याण होस् भनेर सोच्ने राजा भगवान अचम्मैसँग भगवानको रूप गरेको राजा, अचम्मैसँग माया गर्ने, प्रेम गर्ने, दया गर्ने, एकदमसँग नै लाउन दिने, खान दिने, अचम्मैसँग पर्दावासीहरूलाई, देशवासीहरूलाई, गाउँवासीहरूलाई असाध्यै माया गर्ने, प्रेम गर्ने टोष्टा ऋषि अचम्मैसँग माया दया गर्ने, प्रेम गर्ने 100 भाइ छोरा श्री सत्यनारायण भगवानको। टोष्टा ऋषिका छोरालाई आनन्दसँग अगाडि राखेर टोष्टा ऋषिले के भन्न थाल्नुभयो, तिमी चाहिँ अब राज दरबारमा आनन्दसँग राज गर्ने भए। हे भगवान, हे छोराहरू कस्तो गर्नु पर्यो, के गर्नु पर्यो, यो कर लिने काम गर्दै नगर। ल हेर्नुहोस्, त्यो बेलामा कर पनि तिर्न पर्दैन रहेछ। अहिले त हामीले घरको कर नतिरिकन, जग्गाको कर नतिरिकन हामी बस्न पनि पाउँदैनौँ। मेरो भगवान यसै कारणले कर तिर्न पनि पर्दैन। बाटो बनाउने, विभिन्न थरी गर्ने, राज्य राज्यबाट सम्पूर्ण उठाएर आफ्ना आफ्नो सुरले, आफ्ना आफ्ना दयाले, आफ्नो आफ्नो मायाले सम्पूर्ण घर गाउँ देश राज्य बनाउने रहेछन् त्यो बेलामा श्री सत्यनारायण भगवानको। अहिले पनि ढल हाल्न पर्यो भने, अहिले पनि घरमा यताउति बाटोघाटो बनाउन पर्यो भने घरै पछिका मान्छेले पैसा उठाएर कतिका बत्ती बनाउने, बाटो बनाउने, यस्ता यस्ता विभिन्न थरीका बनाउने। हत्या नगर, हिंसा नगर, सबैलाई माया गर, सबैलाई कल्याण गर, सबैलाई दया गर। हे बालक, हे छोरा, तिमीहरू राजाका छोरा भएर राजा जस्तो भएर बस भन्नुभएछ त्वष्टा ऋषिले। श्री सत्यनारायण भगवानको। आनन्दसँग राजगद्दीमा बस्नु भएको राजा एकदमसँग माया गर्ने, प्रेम गर्ने, सबैलाई दया गर्ने। मेरो भगवान एकदमसँग गाउँ घर देश देशमा सबैको जय होस् भनेर मात्रै सोच्ने, असमयसँग नै एकदमैसँग भगवान जस्तै राजा भए। श्री सत्यनारायण भगवानको। यत्र विधिको छोरामा असाध्यैसँग नै माया गर्ने, प्रेम गर्ने मेरो भगवान भरत राजा असाध्यै आफ्नो बुवाको माया गर्ने, असाध्यै ख्याल गर्ने, यताउति सम्पूर्णमा माया गर्ने, दया गर्ने, प्रेम गर्ने अनि भागवत गीता पढ्ने। मेरो भगवान धर्मलाई अचम्मैसँग माया दया गर्ने। श्री सत्यनारायण भगवानको। भरत राजालाई अचम्मैसँग म पनि धर्म गर्ने, मेरो बाबाले पनि धर्म गर्नुहुन्छ, सधैँभरि यज्ञ गर्नुहुन्छ, सधैँभरि पूजा गर्नुहुन्छ, सधैँभरि पाठ गर्नुहुन्छ। अरू छोरोहरू अरू अरू कर्ममा लागे, कोही इन्जिनियर, कोही पाइलट, कोही विभिन्न थरीका चाहिँ अब रथहरू उडाएर हिँड्ने, विभिन्न थरी गर्न थाले। भरत राजा चाहिँ जस्तो बुवा त्यस्तै हुन्छु म भन्ने मनमा आयो। श्री सत्यनारायण भगवानको। अब गर्नु विधि गरिसकेपछि माया लागे सबैको लाग्छ, माया नलागे कसैको पनि लाग्दैन। हेरी बक्सेला, सुनी बक्सेला, बुझी बक्सेला, मायालाई कहिले पनि छुट्याइन्न। भगवानको भक्तले माया गरे सबैको गर्छ, नगरे कसैको पनि गर्दैन। हामी पनि सबैलाई माया दया प्रेम गरेर पुराण लाउँदै लाउँदै हिँडेका छौँ। कसको लागि त? हजुरहरूकै लागि हो कि होइन? हो भने ताली दिनुहोस् त भागवतलाई। श्री सत्यनारायण भगवानको। यसै कारणले यस्ता यस्ता कर्म गर्दै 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 हिँडिसकेपछि मेरो भगवान असाध्यैसँग नै त्वष्टा ऋषिलाई, भगवान परमात्मालाई अब बस्ने मन भएन, बस्नै मन लागेन। यता पनि हाम्रै, उता पनि हाम्रै, उता पनि हाम्रै, सारा संसारै यो राज्य मैले ओगटेर बस्यो भने त मेरो सन्तानले के गर्छ भन्ने भयो। भनिसकेपछि त्वष्टा ऋषि र भगवान यता जाने उता जाने कतै पनि नजान्ने, आउनुहोस् भन्दाखेरि पनि नआउने, सुन्नै नसुन्ने, लाटो जस्तो भएर आनन्दसँग आफ्नो ठाउँमा गएर मेरो भगवान यता हेरेको यतैबाट आगो, उता हेरेको उतैबाट आगो, उता हेरेको उतैबाट आगो, उता हेरेको उतैबाट आगो। अग्निको चाहिँ असमयसँग नै त्यहाँबाट एकदमसँग आइसकेपछि त्वष्टा ऋषि त्यहीँ आनन्दसँग समाधि लिनुभयो। श्री सत्यनारायण भगवानको, त्वष्टा ऋषिको, सनातन धर्मको। र भगवान वैकुण्ठ धाम जानुभयो। वैकुण्ठ धाम गइसकेपछि अब छोराहरू यता गर्ने उता गर्ने सम्पूर्ण कर्महरू गर्न थाले। एउटा दाजु चाहिँ अलिकति अलिकति अब घरमै बसिरहने र भगवान भरतको। अब भरत चाहिँ अब म के गरौँ कसो गरौँ र भगवान अब म त केही पनि गर्दिनँ, खानाले भनेछ, लाउनले भनेछ, यस्तो गर्ने भनेछ, उस्तो गर्ने भनेको छ, श्रीमतीले पनि सधैँभरि पैसा मात्रै मागिरहने, यो पैसा कमाउन म कहाँ जाउँ भयो भरत राजालाई। मेरो भगवान पाप गर्न हुँदैन, हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, कुनै कुराहरू ठग्न हुँदैन, लुट्न हुँदैन, चोर्न हुँदैन, फटा बोल्न हुँदैन। गीतामा सम्पूर्ण कुरा सत्य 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 बोलेको छ। जस्तो गीता पढेको छ त्यस्तै मैले व्यवहार गर्नुपर्छ। अब म चाहिँ केही कर्मै गर्दिनँ, अब म लाटो जस्तो हुने हो। श्री सत्यनारायण भगवानको। श्रीमतीले बोलाए पनि सुन्दैन, छोराले बोलाए पनि सुन्दैन, गाउँलेले बोलाए पनि सुन्दैन। ऊ कहाँ ध्यान भयो भन्दाखेरि गीता मात्रै पढ्ने, गीतामा मात्रै अल्झिने, गीतामा मात्रै बस्ने, अनि सत्कर्म मात्रै गर्ने, सत्य मात्रै बोल्ने, बाटातिर यता उति हिँड्दाखेरि पनि कमिलालाई पनि नटेक्ने। श्री सत्यनारायण भगवानको। यस्तो गर्दै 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 मेरो भगवान यसरी कहाँ जानुभयो? अब खाना लाउन सम्पूर्ण दिनुपर्छ, म त घरमा बस्दिनँ, म त अब घरमै बस्दिनँ भनेर अब कहाँ जानुभयो भन्दा त्यहाँबाट अब कहाँ जाने सुर भयो भन्दाखेरि मेरो भगवान भरत राजालाई हरहर क्षेत्र, हरहर क्षेत्र भनेको कहाँ हो त? देवघाट नारायणी, देवघाट नारायणी भगवानको हरहर क्षेत्रमा जानुभयो। दामोदर कुण्ड, दामोदर कुण्ड पनि उही, हरहर क्षेत्र पनि उही। आनन्दसँग अब म गएर कहाँ बस्छु भन्दाखेरि मेरो भगवान काली गण्डकीको तटमा बस्छु, आनन्दसँग ध्यान गर्छु, जप्छु, पूजा गर्छु, पाठ गर्छु। मेरो बुवा पनि यस्तो धर्माती ऋषिको छोरा भएर मैले कुनै पनि पापी कर्म गर्न हुँदैन, आनन्दसँग म बस्ने हो। श्री सत्यनारायण भगवानको भन्ने मन लागेर सटक्क न हिँड्दै हिँड्दै गएर हरहर क्षेत्रमा गएर आनन्द बस्नुभयो। हरहर क्षेत्र भनेको कारण कस्तो हो त भन्दाखेरि भगवान विष्णु, हरहर भनेको नारायण भगवान र शिव भगवान निष्कट गरेर बस्नु भएको ठाउँलाई हरहर क्षेत्र भनिन्छ, देवघाट नारायणी भगवानको। यस्तो क्षेत्रमा गएर तटमा गएर बस्नुभयो। वारीपट्टिलाई हरहर क्षेत्र भन्दैनन्, पारीपट्टिलाई हरहर क्षेत्र भनिन्छ। हजुरहरू पनि देवघाटमा गयो भने वारी नुहायो भने कुनै पुण्य प्राप्त हुँदैन। पारीपट्टि गएर नुहाउनु भयो भने हरहर क्षेत्र भनेको पारीपट्टि हो। दामोदर कुण्डबाट चाहिँ आएको गण्डकी आनन्दसँग त्यहाँ गएर नुहाउँदाखेरि गरेका पाप जति हर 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 भोले बाबा भगवानको, त्रिशूली भगवानको। यस्ता यस्ता कर्मले गरेर अगाडि अगाडि गएर मेरो भगवान समाधि लिनुभयो जलमा। जलमा समाधि लिएर दुईटा हत्केला यस्तो गरेर थापेर आनन्दसँग समाधिमा बसिरहनु भएको। मेरो परमात्मा यस्तो तालले बस्नुभयो कि सारा संसारै हरिको, सारा संसारै हरि हो, सारा संसारै हरि नै हो। हर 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 भोले बम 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 भनेर आनन्दसँग उनै हरिलाई आनन्दसँग सम्झेर बसिरहनु भएको। हरि शरणम हरि शरणम श्री हरि शरणम प्रभु चरणम, हरि शरणम प्रभु हरि शरणम श्री हरि शरणम प्रभु चरणम।